जाजरकोटका कृष्णबहादुर खत्री भक्तपुरको सानोठिमी क्याम्पसमा स्नातक तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। उहाँ क्याम्पसकै छात्रावासमा बस्नुहुन्छ। उहाँको छात्रावासमा खानपानको व्यवस्था आफै गर्नुपर्ने हुन्छ। तर उहाँको कोठामा ग्यास सकिएको करिब 2 साता भयो। अहिले उहाँले सँगैको कोठामा बस्ने साथीकोमा खाना खाइराख्नु भएको छ। तर यसरी कहिलेसम्म चल्छ? यत्रो दिन साथीकोमा खाँदा उहाँलाई अप्ठ्यारो लागिरहेको छ।
चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णयअनुसार यम।
आफू दृष्टिविहीन भएकाले आफै खोज्न जान उहाँलाई असहज हुन्छ। सधैँ ग्यास खोज्नैकै लागि अरूको सहारा खोज्दा खोज्दै उहाँलाई दिक्क लागिसकेको छ।
भएर नदिएको हो कि नभएर नदिएको हो थाहा छैन, तर अब छैन भन्नुहुन्छ, फर्काउनुहुन्छ, क्रम चलिरहेको छ त्यसो। तर एकदम जटिल हुन्छ, किनभने आफै सकिँदैन, अरूलाई अब बल्ल बल्ल समय मिलाएर लगेर गइया हुन्छ। त्यो नपाउँदाखेरि फेरि एउटै कामको लागि बारम्बार अरूलाई गुहार्नु पर्ने स्थिति आउन सक्छ, आउँछ होइन। त्यो भएको हुनाले अप्ठ्यारो छ।
आन्टी, हिजो भन्नुभयो नि कि गएस लिएर आऊ दिउँसो, अनि लिएर आएको छु।
कोटेश्वरमा ग्यास खोज्दै भौतारिरहनुभएका रहमतुल्लाहको समस्या पनि उस्तै छ। उहाँले अचेल होटेलमा खाना खाइराख्नु भएको छ।
खोइ त्यो हुन्छ नि साइकल।
ग्यास पसलेले भोलि भोलि भन्दै टारिरहेको छ।
5 दिनदेखि गइसकेछ, आयो भने भन्छ भोलि पर्सि आऊ, त्यो दिँदै दिँदैन ग्यास। खाना पकाउने खानको लागि होटलमा खाइरहेको छु।
काठमाडौँकै पेप्सीकोलाका विष्णु पौडेलले भने एक सातामा बल्ल बल्ल ग्यास पाउनुभयो। घर वरपरको पसलमा निकै प्रयास गर्दा पनि उहाँले ग्यास पाउनु भएन र अन्तमा साल ट्रेडिङबाट आधा सिलिन्डर ग्यास पाउनुभयो। त्यही हाफ ग्यास लिन उहाँले अफिसमा हाफ छुट्टी नै लिनु पर्यो।
थाहा छ तपाईँलाई, आज फर्स्ट सेकेन्ड हाफ लिभ लिएर यहाँ ग्यास लिन आइरहेको छु। म पनि कहीँ काम गर्छु होइन, लिभ लिएर ग्यास लिन आइरहेको छु। अनि चाहिँ कस्तो छ भने अब बिहान हिँड्नुपर्ने हुन्छ, जब होल्डरको जब गर्नुपर्ने छ होइन, मेरो म्याम पनि जब गर्छ। अनि तपाईँको इन्डक्सन एउटा मात्र छ, अब इन्डक्सनमा एउटामा खाना दाल भात तरकारी पकाउनु त धेरै गाह्रो हुन्छ नि त, एकदम हेक्टिक भइरहेको थियो। अब चाहिँ पाइयो, जस अब सजिलो होला।
व्यापारीहरूका अनुसार अहिले आधा सिलिन्डर ग्यास आइरहेको छ, तर कम सङ्ख्यामा आउने भएकाले उपभोक्ताहरूलाई पालोमा वितरण गरिएको हो। उनीहरूका अनुसार नाम लेखेको एक सातामा ग्यास दिनुपर्ने अवस्था छ।
अब अप्ठ्यारो भनेको अब भने जति ग्यास नआएरै हो हुन त होइन। अब मलाई दिन अरू बेला नर्मल टाइममै दिनको 100वटा चाहिन्छ, अहिले 70वटा आउँछ, 30वटा त नपुग्ने भयो। त्यो हिसाबले गर्दाखेरि अलि नपुग्ने हो। अहिले अब नाम लेखाएर पालै पालो दिन्छु, मिनिमम हप्ता दिन चाहिँ लाग्छ।
नेपाल आयल निगमका अनुसार अहिले मासिक औसत 45,000देखि 47,000 टन ग्यास आइरहेको छ, तर वितरण प्रणाली र उपभोक्तामा बढेको त्रासका कारण समस्या देखिएको हो।
करिब 1-1.5 महिना अगाडिको आपूर्तिको चाहिँ तथ्याङ्क हेऱ्यौँ भने अहिलेको अवस्थामा केही कम भएको अवस्था पक्कै पनि दिनलाई थोरै समस्या परिरहेको अवस्था हो। जस्तै बरौनी रिफाइनरीमा हामीले बुलेट पठायौँ ग्यास लोड गर्नका लागि, कुनै बेला उहाँहरूको आन्तरिक व्यवस्थापनको कारणले 4-5वटा 30वटा बुलेट पठाएकोमा 3-4वटा 4-5वटा बुलेट लोड गर्न नसकिरहेको अवस्था पनि पक्कै पनि छ। तर नेक्स्ट डेमा फेरि उहाँहरूले थोरै कम्पेन्सेट गरिदिनु भएको अवस्था छ। यस अर्थमा थोरै प्रेसर मार्केटमा अहिले देखिएको पनि यी कारणले पनि थोरै प्रेसर चाहिँ बिल्डअप हुँदै गइरहेको अवस्था छ।
भारतीय आयल कर्पोरेसनले नियमित आपूर्ति गरिरहँदा समेत सरकारले गत साता आधा सिलिन्डर बिक्री गर्ने निर्णय गरेर आफै त्रास सिर्जना गरिरहेको छ। बजारमा ग्यास आइरहँदा पनि बजारको प्यानिक बाइङ रोक्नका लागि अनुगमन बढाउनुका साथै वितरण प्रणाली सुधार्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।